सम्पूर्ण साथीहरूलाई welcome छ है मेरो युट्युब च्यानलमा है। अनि आज चाहिँ म यो भनौँ न घरदेखि चाहिँ यसो केराबारी झर्ने क्रममा चाहिँ है यो ठाउँमा पनि मलाई थोरै है भिडियो बनाउनु मन पर्यो। अनि त्यस कारणले चाहिँ अहिले चाहिँ ट्याक्कै म यो हाम्रो भनौँ न 32 जुरे दारे अखरको अहिले यो अनि यहाँ चाहिँ अलिकति है निकै डेन्जर अनि कस्तो अनौठो पनि है निकै नै खतरा यो ठाउँ छ है। अनि आज चाहिँ म तपाईँहरूलाई त्यो ठाउँ चाहिँ देखाउन गइराखेको छु है, के कस्तो हुन्छ कृपया भिडियो फुल हेरिदिनु होला है। अनि यहाँ छ है जुन हाम्रो यो फङदुवाबाट आउने बाटो चाहिँ नि है, यस्तो यो भिरबाट चाहिँ निस्किएको छ बाटो। अनि अब चाहिँ म ठ्याक्कै यो माथि देखिने यो डाँडा हो, त्यहाँ पनि गएर चाहिँ तपाईँहरूलाई केही होइन देखाउने वाला छु है। अनि के कस्तो हुन्छ है, म चाहिँ लागेँ है। र अहिले चाहिँ है म आधी बाटो आइपुगिसकेको छु। अनि यहाँ देख्न सक्नुहुन्छ अहिले चाहिँ यो बाटो भएर चाहिँ म टक्कै है यता जान्छु है। अनि अर्को बाटो छ तल है। अनि उता देखिने चाहिँ गाउँ स्कुल पनि देखिँदैछ है। अनि अझै छ है अलिकति, म चाहिँ अहिले यस्तो भनौँ यो भिरकै छेउमा छु क्या। यहाँदेखि झऱ्यो भने पनि है यस्तो है मान्छेले देख्दैनन् होला नि त यो ठाउँमा है। अनि यहाँ चाहिँ यस्तो दामी पनि डेन्जर पनि क्या खतरा है, डरै लाग्दो। वेट, यस्तो है यो भनौँ न हरियो यहाँ चाहिँ है खर, यो भनौँ बाख्रा गाईहरूले चाहिँ अति खतरा गरी खान्छ। ओ यहाँ देख्न सक्नुहुन्छ है गाइज, यस्तो बबाल बबाल छ भने नि ठाउँ। ओ म चाहिँ तलदेखि आएको है। अनि म चाहिँ अहिले यस्तो है यस्तो डेन्जर ठाउँमा छु भने नि यहाँ देख्न सक्नुहुन्छ है। यता खुट्टै कुतकुती लाग्यो त। अब यहाँबाट है थोरै म पर पनि गएर तपाईँहरूलाई देखाउनेवाला छु है, के कस्तो हुन्छ। ओहो हो, यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यस्तो है बब्बाल छ यार ठाउँ। ओ मेन अलिकति खतरा अझै देखिने भनेको चाहिँ तल यो देखिँदै गरेको यो सेतो त्यो बाटो त्यहाँनिर हो अझै डरलाग्दो ठाउँ है। अनि यस्तो भिड छ हेर्नु, यस्तो भिडमा तल बाटो निकालिरहेछ है। र अहिले चाहिँ म है अलि यता आइसकेको छु। अनि यो ठाउँमा चाहिँ मान्छे पनि आउने रहेछन् है। अनि यहाँनिर हेर्नु न, यस्तो भनौँ न पिकनिकको लागि आउने रहेछन् होइन। अनि यहाँ छ केही है खानेकुरा पकाएर खाएको जस्तो पनि छ, यहाँ देख्न सक्नुहुन्छ यो ठाउँमा है। यस्तो भिरै भिर, यस्तो डेन्जर ठाउँ है। तर जस बाइकवालाहरू पनि रोकिएर ठाउँ चाहिँ हेर्दैछन् है। के गर्नु, राम्रो जुम गरेर देखाउन सकिएन। अब चाहिँ टक्कै फेरि म चाहिँ है अब यहाँबाट सिधै ऊ तल यो जुन डाँडा देखिँदैछ तल्लो चाहिँ होइन यताल्लो, म चाहिँ ठ्याक्कै अहिले त्यहाँ पनि पुग्नेछु है। त्योभन्दा यहाँ बाटै यस्तो खतरा छ भने नि यहाँबाट मान्छे यही झऱ्यो भने चाहिँ केही समात्ने ठाउँै छैन कि। यहाँदेखि झऱ्यो भने चाहिँ डाइरेक्टै हो, कुन चेपमा खोल्सामा पुगिने हो त्यो चाहिँ पत्तै हुँदैन यो ठाउँ। यता पनि भिड यता पनि भिड, भिडकै है बिच बाटोमा चाहिँ यसरी टक्क यस्तो बाटोमा बाइक ल्याउँदैछन्। यस्तो भिडकै है टुप्पा टुप्पा है छेउछेउबाट चाहिँ यस्तो बाटो बनिरहेछ यहाँ। म पनि अहिले यस्तो है भिरकै छेउमै छु भनौँ न है। म चाहिँ है यो माथिबाट यस्तो घुम्दै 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 भएर आएको है। अनि अघि देखाएको बाटो यहाँ तल पनि छ। अनि यहाँ देख्न सक्नुहुन्छ यस्तो है डेन्जर ठाउँ।
अबको केही समयमा चाहिँ म ठ्याक्कै यहाँ तल यो देखिने यो ठाउँमा पनि जानेवाला छु है। अनि त्यहाँबाट के कस्तो ठाउँ छ त्यो पनि तपाईँहरूलाई देखाउने छु है। अनि अब चाहिँ म टक्कै यहाँबाट निस्किन्छु है। अनि यो पछाडि यो देखिने ठाउँमा चाहिँ अब जानुपर्ने हुन्छ है। अब यहाँबाट चाहिँ म टक्क जान्छु है। ओ बुलेट, रातको समयमा चाहिँ यो ठाउँमा है घरल मृग चाहिँ बाख्रा बराबर पाउँछ है भन्छ, यसो राति हिँड्नेहरूले देखेको अरे भन्छ है। म यहाँबाट चाहिँ निस्किन्छु है। साथीहरू, यति बेला चाहिँ म ट्याक्कै माथि यो डाँडादेखि चाहिँ फर्किसकेको छु। अनि अहिले चाहिँ रोडमा छु है। अब यहाँबाट चाहिँ यो बाटो भएर गएर चाहिँ म तपाईँहरूलाई तलको है दृश्य पनि देखाउनेवाला छु है। र साथीहरू, अहिले चाहिँ ठ्याक्कै म है यो माथि डाँडादेखि चाहिँ झरेर म यो भनौँ न तलतिर झरिसकेको छु होइन। अनि यहाँनिर चाहिँ के छ भने हेर्नु न, यस्तो डेन्जर ठाउँ छ भने नि हेर्नु न यस्तो है। अनि यस्तो बाटो पनि यो ठाउँ अरे यति साँघुरो, अनि यस्तोमा हेर्नु न निकै हामीलाई यो बाटोमा हेर्नु चाहिँ निकै दुःख कष्ट हुन्छ क्या यहाँनिर है। बाइचान्स है अब यस्तो गिटी गाडी छ, गाडी चिप्ल्यो है, भाङ्गियो अथवा कहीँ कतै है गयो भने त सक्यो त जिन्दगी। अनि पहिला चाहिँ भनौँ न यही यो अहिले म ठ्याक्कै उभिएको छु यो ठाउँबाट चाहिँ एउटा जेसिबी पनि यहाँनिर है दुर्घटना भएको थियो। अनि ठ्याक्कै है यहाँ छु है, यहाँबाट चाहिँ जेसिबी चाहिँ यो तल है एउटा भनौँ न दुर्घटना भएको चाहिँ यही ठाउँबाट हो। अनि यहाँदेखि तल अनि पछाडि है त्यसको भनौँ न केही सामानहरू चाहिँ पिस पिस बनाएर मान्छेले चाहिँ निकालेर ठ्याक्कै यहाँ पर निकालेको भन्ने चाहिँ सुनिएको थियो। अनि अब म केही समय पछाडि चाहिँ ठ्याक्कै यो देखिने पर है यो तेर्सो बाटो थोरै देखिन्छ है, म त्यो ठाउँमा पुग्नेछु। अनि सकेसम्म म यो माथिको डाँडामा पनि चढ्नेवाला छु है आजको दिनमा है। आज चाहिँ यो संजोगवश है यो यात्रा गर्ने क्रममा चाहिँ है टक्कै थोरै भए पनि भिडियो बनाउनु पाइयो, एकदम खुसी छु है। अनि यस्तो छ बाटो, हेर्नु सक्नुहुन्छ। अब चाहिँ म जानुपर्ने हुन्छ है साथीहरू, टक्कै है। त्यसको लागि चाहिँ मैले टक्क फेरि हेलमेट लाउनु पर्ने हुन्छ है। सो कस्तो देखिएको छ गाइज? लास्ट बाटो अप्ठ्यारो गाइज, लास्ट गयो यार। सो फाइनली साथीहरू, अहिले चाहिँ म माथि है यो देखौँ न, ए भनौँ न यो डाँडाबाट चाहिँ है म यस्तो घुमेर चाहिँ है टक्क है। अनि अहिले चाहिँ म यहाँ तल झरिसकेको छु। अनि अघि पनि भनेको थिएँ है म तल पनि जानेवाला छु र देखाउनेवाला छु भनेर है। अनि अहिले चाहिँ टक्क म यहाँ तल है आइसकेको छु। अनि यहाँ है थोरै अलिकति देखाउन मन लागिहाल्यो। अनि यहाँ भनेको यस्तो बाटो डेन्जर ठाउँ हो भने नि यो। यहाँ चाहिँ पहिला जाली लगाएको थियो है यहाँनिर, यो चाहिँ पछाडि भत्केर गएको कारणले बाटो भनेको यस्तो साँघुरो ठिक्क एउटा पिकअप मात्रै अट्ने छ यो बाटो है। अनि यहाँ पनि यस्तो, यहाँदेखि तल पनि पुरै है भिड, अनि ठ्याक्कै यो यता पनि भिड, यस्तो ओहो हो यस्तो भिड छ यहाँ पनि है। यस्तो जाली लाएर उठाएर निकालेको बाटो हो यो चाहिँ है, देख्न सक्नुहुन्छ यस्तो छ। अनि यो चाहिँ हाम्रो बत्तिस चुरे, यो चाहिँ दारे अक्कर भनेर पनि चिन्नु सकिन्छ यो ठाउँलाई है। अनि यहाँबाट चाहिँ म फेरि है थोरै पर पनि जान्छु है। अनि त्यहाँबाट पनि है, त्यहाँ पनि त्यस्तै हो क्या, ठाउँ भनेको त्यस्तै डेन्जरै छ क्या अलिकति होइन। यता पनि भिड, यता पनि भिड, भिडको ठिक्क यो सेन्टर बिचबाट चाहिँ बाटो बनिएको छ नि त। र अहिले चाहिँ ठ्याक्कै म यो भनौँ न बिच बाटोमै छु। अनि यहाँ है यता पनि भिड छ है, अनि यता हेऱ्यो यतै पनि भिड छ है, यहाँ भिडै भिड, यहाँ देख्न सक्नुहुन्छ यता पनि यस्तो भिड छ। अब योभन्दा पनि डेन्जर चाहिँ टक्कै यतापट्टि छ क्या, यहाँबाट झऱ्यो भने त है एकैचोटि तल यो कुन खोल्सामा पुगिन्छ है। अनि यो यस्तो छ बाटो है, डेन्जर हो नि त। अब टक्क लाएर चाहिँ म यहाँ माथि पनि जानेवाला छु है गाइस। अब कस्तो हुन्छ है, अब के कस्तो हुन्छ, अब बाटो लाग्दिउँ न त।
ओहो हो, आमामामा, म चाहिँ अब है यस्तो यस्तो यो माथि चढेर ऊ त्यो चुचुरोमा पुग्छु है। ओहो हो, कस्तो साथीहरू भइदिए त बबाल हुन्थ्यो यार। साथी नभएपछि एक्लै भए पनि अब यस हिँड्दिउँ न त। यो यहाँ त नि घर छ क्या। ओहो, यस्तो छ है बाटो। यहाँबाट अब बिस्तारै जान्छु है। ओहो, अझै माथि छ यार। सो अहिले चाहिँ म कहाँ आइपुगेँ, पछाडि देख्न सक्नुहुन्छ है। यस्तो गर्मी पो होला जस्तो छ त हौ। ओहो हो, बाटो नि हेरिदिउँ न हौ। होट, निकै तल पो पुग्यो रहेछ त बाटो त यार। हो, यहाँ माथि छ यार। के हो यो हिमाल? हिमाल चढ्यो क्या, हिमाल गाइज, हिमाल हिमाल। यो चाहिँ हाम्रो मोरङ जिल्लाको हिमाल है। यस्तो छ है। सो बल्ल बल्ल निस्केँ है म। अनि ऊ तलै रह्यो नि त ठाउँ है। एक राउन्ड चाहिँ हानिदिउँ न। यस्तो छ, अझै यहाँ पनि डाँडा रहेछ। यो ढुङ्गामा जाउँ त। देख्न सक्नुहुन्छ यस्तो भिड है। म चाहिँ अहिले ठ्याक्कै यो भिरको टुप्पीमा छु, यहाँ देख्न सक्नुहुन्छ है। अब यहाँबाट चाहिँ उता पनि गइदिउँ न है। सो ऊ यो डाँडामा है, अनि बाटो चाहिँ तल। आम्मामा, यहाँ यस्तो है। भेट कहाँ हुन्छ र मौकै नजुरी भने जस्तै नि। ऊ अहिले चाहिँ ठ्याक्कै म टपमै छु नि त। यता हेऱ्यो यतै भिड है, यता हेऱ्यो यतै भिड। यस्तो खुट्टै कुतकुती लाग्छ त यार। म कस्तो ठाउँमा छु भन्ने कुरो त है। यता पनि भिड देख्न सक्नुहुन्छ, यता पनि भिड। हो। सो अब यो ठाउँमा पनि चिरियो है। अब यहाँबाट चाहिँ हेरिदिउँ न फेरि है एक चरण। यस्तो डेन्जर बाटो यार। उता गयो उतै झन् राम्रो ठाउँ छ यार। योभन्दा चाहिँ म पर चाहिँ जान सक्दिनँ होइन, म जाँदिनँ पनि। लगभग आजलाई यति नै होला है। भिड क्या यस्तो डेन्जर यस्तो छ। यहाँबाट झऱ्यो भने त है, अनि अझै साँघुरो चाहिँ कहाँ हो भने नि, साँघुरो बाटो त यहाँ छ नि हौ। यता पनि भिड छ है, यता पनि भिड। यस्तो भिडमा छु म। र अब भनेपछि म टक्क लाएर चाहिँ तल झर्नुपर्ने हुन्छ। अनि हाम्रो बाटो भनेको यस्तो छ है, उयो सानो यो चेपबाट चाहिँ भनौँ चुचुरोबाट चाहिँ हिँड्नुपर्ने हुन्छ। यता यतै भिड छ है, यता यतै भिड छ। टक्क लाएर चाहिँ म तल झर्छु होला है। देख्न सक्नुहुन्छ म त्यो चुचुरोबाट चाहिँ आइसकेँ है यहाँ। अब यी मेरो बाटो छ है यस्तो, यहाँबाट टक्क टक्क लाएर चाहिँ सट्टै निस्किजान्छु है। यहाँबाट चाहिँ म यता। अनि म चाहिँ अहिले माथि यो चुच्चो देखिने डाँडाबाट चाहिँ झरिसकेको छु है। अनि म चाहिँ अब टक्क फेरि यता जान्छु। अनि त्यही हो, अनि आजलाई यति नै है।
जति पनि नयाँ है युट्युब चलाउने हाम्रो युट्युब क्रिएटरहरू हुनुहुन्छ है, हामी एक अर्कालाई चाहिँ होइन साथ सपोर्ट गर्दै बढौँ है। अनि भनौँ न यदि तपाईँहरू पनि नयाँ हुनुहुन्छ भने प्लिज मलाई पनि जोइन गर्नुहोस् है, सब्सक्राइब गरेर अनि कमेन्ट छोड्नु होला है। म पनि तपाईँहरूलाई है त्यसरी नै है ब्याक गर्नेछु है। अनि त्यही हो, अब सबै जान्छ। अनि त्यही हो, हामी चाहिँ सबै होइन जति पनि नयाँ क्रिएटरहरू चाहिँ है एक अर्कामा चाहिँ सपोर्ट गरागर गर्दै बढ्यो भने मात्रै हुन्छ क्या, नत्र गाह्रै रहेछ है। सो पछाडि चाहिँ बाइक आए जस्तो छ है, यहाँबाट चाहिँ हामी लाग्नुपर्ने हुन्छ है। सो यहाँ हाम्रो दाइहरू आउँदै हुनुहुन्छ है पछाडि है। यो बाटो भएर चाहिँ टक्क माथि यस्तो छ है। तल माथिबाट एउटा बाइक झर्दैछ अनि यहाँ दाइहरू पनि ल यो छिरीको। सो त्यही हो। अनि के कस्तो लाग्छ प्लिज कमेन्ट गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई यति नै। हस् त, बाई बाई।